नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपालको राजनीति यति बेला डाक्टर गोविन्द केसीको अनसन, समय सकिन लागेका द्वन्द्वकालीन आयोगहरूको म्याद र त्यसलाई टार्गेट बनाएर केही पश्चिमा मुलुकहरू जहाँ संयुक्त राष्ट्र सङ्घ समेत जोडिएर आएको विज्ञप्ति अनि पछिल्लो समय भेनेजुएलाका मामिलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता प्रचण्डले निकालेको विज्ञप्ति, त्यसको रियाक्सन र सरकारले निकालेको विज्ञप्ति यसको पेरिफेरीमा घुमेको छ र कता कता अन्तर्राष्ट्रिय समुदायको दबाव नेपाललाई परेको भनेर टिप्पणीहरू भइरहँदा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता, पूर्व पर्यटन तथा संस्कृति एवं नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
देश के भएको हो यो?
देश त जहाँको छ त्यहीँ छ नि। सरकार छ, संविधान छ, संविधान कानुनको तहमा चाहिँ सरकार लागेको छ, प्रतिपक्ष छ, हडताल जुलुस पनि प्रतिपक्षले गरेको छ, पूर्ण डेमोक्रेटिक शैलीमा मुलुक चलिरहेको छ, पार्लियामेन्ट पनि चलिरहेको छ। पार्लियामेन्टमा कहिले अवरोध हुन्छ, कहिले समर्थन हुन्छ। अहिले पनि राष्ट्रिय सभाको बैठक चलिरहेको छ। शिक्षा विधेयक राष्ट्रिय सभाबाट आज पास हुने सम्भावना त्यत्तिकै बढेको छ। के भएको छ? स्वाभाविक रूपमा चाहिँ हामीले ल्याएको चाहिँ प्रजातन्त्र हो। त्यो प्रजातन्त्रले बोल्न, लेख्न, विरोध गर्न, धरना जुलुस दिन स्वतन्त्रता दिएको छ, त्यही प्रयोग भएको छ।
तपाईँ हामी कुरा गर्दा गर्दै राष्ट्रिय सभाबाट त पारित नै भइसक्यो मलाई प्राप्त सूचना अनुसार।
हजुर,
तर कल्पना नि, यो 5 वर्ष चलाउने सरकार शक्तिका हिसाबले सरकारको तागतको कुरा गर्दा दुई तिहाईको, जनसमर्थनको हिसाबले सत्तारूढ दल जो दुईटा मिलेर चुनावमा गए, एउटा भए झन्डै दुई तिहाई 10 सिट कम। परिकल्पना यस्तै थियो, स्मुथनेस जुन हिसाबले देखिनु पर्थ्यो परिकल्पना त्यसका आधारमा मैले तपाईँलाई पृष्ठभूमि राखेर अब प्रश्न गरेँ, देश यस्तै नै हुन्थ्यो, कल्पना यही थियो,
होइन, कल्पना यही थिएन।
थियो कस्तो
हामीले भनेका छौँ आर्थिक वृद्धि दर यही सालदेखि नै हामी करिब 8% पुर्याउँछौँ भनेर भनेका थियौँ।
हुँदैछ?
अहिले 6.5%को हाराहारीमा छ। विगतको भन्दा यो इम्प्रुभिङ छ। हामी मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्छौँ भनेका थियौँ र मुलुकको अर्थतन्त्र र राजस्व वृद्धिको क्रम चाहिँ उल्लेखनीय छ र हामीले विकासलाई गति दिन्छौँ भनेका थियौँ, तर वाञ्छित हामीले विकास खर्च जति गर्नुपर्ने त्यो गर्न सकेका छैनौँ, त्यसमा केही समस्या होलान्। र हामीले मान्छेहरूलाई रोजगारीको क्षेत्रमा र श्रम शोषणको क्षेत्रमा, मजदुरहरूको लागि चाहिँ कम्तीमा ज्यालाको क्षेत्रमा हामीले केही काम गर्छौँ भनेका थियौँ। विगतभन्दा ज्याला 39% बढाएका छौँ र मजदुरहरूलाई चाहिँ योगदानमा आधारित पेन्सनको कार्यक्रम अगाडि सारेका छौँ। अब केही समयपछि कृषक पेन्सनको कुराहरू पनि आउँछ, कृषि बिमाको पनि नयाँ कम्पनी राख्ने कुरा पनि भर्खर म अर्थमन्त्रीबाट सुन्दैछु। र वैदेशिक रोजगारमा जुन खालको थिचोमिचो हुन्थ्यो, बिचौलियाहरूको चलखेल थियो, त्यसलाई कम्तीमा निस्तेज गर्ने काममा मुलुक अगाडि बढिरहेको छ। र समग्रतामा भन्ने हो भनेदेखि त्योभन्दा पनि महत्त्वपूर्ण हामीले तीनवटा कुरा गऱ्यौँ, किनभने यो क्रान्ति पछिको सरकार हो, यो सामान्य परिवर्तनको मात्रै होइन, नयाँ संविधान घोषणा गरेका छौँ। हामीले मुलुकमा सबभन्दा महत्त्वपूर्ण 16वटा मौलिक हकका कानुनहरू पास गरेका छौँ र त्यसमा पनि तपाईँ कल्पना गर्नुहोस्, सबै राजनीतिक पार्टीको सहमतिको आधारमा संविधानमा संविधान बनाएर मात्र पुग्दैन थियो, संविधान अनुसारको कानुन बनाउनु पर्थ्यो, त्यो कानुनमा बनाउन सफलता प्राप्त गरेका छौँ। यी चिजहरू उल्लेखनीय छौँ। अहिले भर्खरै तपाईँले भन्नु शिक्षा विधेयक जुन हामीले हिजो संविधानमा स्वास्थ्य शिक्षालाई चाहिँ हामीले चाहिँ मौलिक हकको रूपमा राख्यौँ र आधारभूत आवश्यकताको रूपमा राख्यौँ, त्यसलाई त्यही संविधानको मौलिक हकको प्रस्तावमा बिन्दुमा हामीले शिक्षा विधेयक पनि पास गरेका छौँ र जनपक्षीय कानुन एकपछि अर्को पास गर्ने क्रम अगाडि बढिरहेको छ। द्वन्द्वको जुन एउटा अप्ठ्यारो स्थिति थियो, सत्यनिरूपण आयोगको म्याद जान लागेको थियो, त्यसको म्याद थप्ने र त्यसलाई व्यवस्थित गर्ने एउटा सहमति पुग्ने काम पनि गरेका छौँ। किन यो मुलुक त द्वन्द्वको सङ्घारमा पनि त्यत्तिकै रूपमा चाहिँ द्वन्द्वको सङ्घारमा पनि त्यत्तिकै थियो र भौतिक पूर्वाधारको क्षेत्रमा पनि हामीले ठिक ढङ्गले मुलुकलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। त्यसले गर्दाखेरि अब जनताको कल्पना के थियो भने हामीले घोषणापत्र जारी गर्दा घोषणापत्र 5 वर्षको लागि हुन्छ भनेर जनताले बुझेनन्। हामीले पनि भन्यौँ होला भाषण गर्दाखेरि हामी तपाईँलाई भर्खरै पुर्याइदिन्छौँ। मुलुकको अर्थतन्त्र र हाम्रो भनाइ बिचमा चाहिँ ग्याप रह्यो, जुन ग्यापको कारणले गर्दाखेरि हामीले ठ्याक्कै जनताको अपेक्षा अनुसार काम गर्न नसकेको कुरा साँचो हो। तर यसको मतलब हामीले 5 वर्षभित्रमा जे हामीले घोषणामा उल्लेख गरेका छौँ त्यो कुरा पुरा गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। हामीले चाहिँ स्ट्रक्चरल क्षेत्रमा हामीले काम पुर्याएका छौँ, कानुनी क्षेत्रमा हामीले काम पुरा गरेका छौँ र बाँकी क्षेत्रमा अब त्यही गतिले जाने हाम्रो प्रतिबद्धता छ। र विदेशी लगानीको क्षेत्रमा कुरा गरिरहँदाखेरि विगतको भन्दा विदेशी लगानी अहिले तुलनात्मक बढेको छ, प्रतिबद्धता आएको छ र आगामी मार्चमा लगानी सम्मेलन पनि हुँदैछ। त्यसले यो सरकारले आधारभूत रूपमा जे काम गर्नु पर्थ्यो त्यो ठिक ढङ्गले गरिरहेको मैले महसुस गरेको छु।
आहा, तपाईँको मुखबाट सुन्दा अथवा यो कुर्सीमा ल्याएर सत्तारूढ दलका व्यक्तिहरूलाई ल्याएर कुरा सुन्ने हो भने, माननीयहरूलाई कुरा सुन्ने हो भने यही नै सुनिन्छ, राम्रै राम्रो मात्र है।
हजुर,
विपक्षीलाई ल्याएर राखो राम्रै मात्रै सुनिन्छ। अहिलेको वर्तमान तथ्यलाई हेर्ने हो भने चाहिँ मार्शल लगाएर संसद चलाउनु पर्ने, सत्याग्रही जो देशले ठेक्का लिनुपर्ने काम व्यक्तिले ठेक्का लिएर यो गरिदेऊ न भनेर घिटघिटी अवस्थामा बस्नुपर्ने
यही नि गल्ती छ, यही नै गल्ती छ, यही गल्ती छ भनेको मतलब एकजना व्यक्ति,
होइन, त्यही त बस्नुपर्ने। भ्रष्टाचार झन्झन जकडियो भनेर अन्तर्राष्ट्रिय संस्थाहरूले प्रतिवेदन सार्वजनिक गर्नुपर्ने
अनि यो भ्रष्टाचार मैले भन्दैछु, तपाईँले ठिकै भन्नुभयो, राष्ट्रले चासो लिने विषय व्यक्तिले लिए, यो राष्ट्रले चासो लिएर, यो संसदले चासो लिएर चाहिँ चिकित्सा शिक्षा विषय आएको हो
होइन, अझै थपौँ न, द्वन्द्वकालीन मुद्दा छिटो टुङ्ग्यौ भनेर अन्तर्राष्ट्रिय समुदायले ठेका लिनुपर्ने, दबाब दिनुपर्ने, यो भएको के हो? यही हो भने के?
होइन। यो तपाईँ यो श्रृङ्खलागत रूपमा अहिले हामी कम्युनिस्ट पार्टीको एकल बहुमतको सरकार हामी छौँ।
अब यो बताउनुहोस् त, यो चाहिँ के हो?
यहाँभन्दा अगाडि त हामी संयुक्त सरकारमै थियौँ, यो ऐतिहासिक तथ्य हो। जे अहिले राजनीतिक आर्थिक विकासका कुराहरू छन् ती अस्तव्यस्त छन्। यो द्वन्द्वका घाउहरूको कुरा गर्ने भने यो 62-63को जनआन्दोलन र 64 पछिको 63 पछिको अन्तिम संविधानबाट हामीले संयुक्त सरकार बनायौँ, त्यसपछिको क्रमागत कुरा हो। अहिले 12-13 वर्ष भएको छ। अहिले हामी एक वर्ष फागुन 3 गते एक वर्ष हुँदैछ सरकारमा आएको, एक वर्षभन्दा अगाडिदेखिको लामो रूपमा जगल्टेर बसेका कुरा हुन्। यसलाई पर्गेल्ने काम अहिले वर्तमान सरकारले गरेको छ। र विकास निर्माणको कुरा गर्नुहुन्छ भने विगत 13 सालदेखि योजनाबद्ध विकासको थालनी भयो। अहिले हामी 73, 74, 75तिर आउँदाखेरि झनै 69 वर्षको हाराहारीमा है, 69, 59 वर्षको हाराहारीमा 13 अथवा त्यही भनौँ न 60को हाराहारीमा पेरिफेरीमा छौँ।
60 फेरि फेरि भनौँ।
60को पेरी त्यति बेलाको चाहिँ असर हो, यो आजको मात्रै असर होइन। र एउटा कुरा मैले तपाईँलाई म आज पहिलोपल्ट मेन्सन गर्छु, हामीले हिजोको जुन खालको नीति अङ्गीकार गऱ्यौँ त्यो नीति अङ्गीकार गर्दा इकोनोमिक पिलरको हिसाबले नै हामीले न्याय गर्न सकेनौँ, आर्थिक विकासका सूचाङ्कको हिसाबले, आर्थिक विकासका खम्बाको हिसाबले। परराष्ट्र नीतिले नै हामीले चाहिँ न्याय गर्न सकेनौँ कि, किनभने हामी एक ध्रुवीय परराष्ट्र नीतिमा नै बेसी अभ्यस्त भयौँ। असन्न परराष्ट्र नीतिको कुरा गरिरहँदाखेरि पनि हाम्रो चाहिँ टिल्ट चाहिँ साउथतिर र हाम्रा फिडिङहरू, आर्थिक नीतिका फिडिङहरू पनि साउथ भर्सेस वेस्टर्न समाज र क्यापिटलिस्ट समाजबाटै भए। हामी त्यसलाई हेर्न सकेनौँ। अहिले हामी के हेरिरहेको छौँ भनेदेखि आर्थिक नीतिलाई संविधानमा उल्लेख गरे अनुसार समाजवादी प्रक्रियाबाट जानुपर्छ, समाजवादसँग पुग्नुपर्छ, कम्तीमा सामाजिक न्याय र समावेशी र सामाजिक न्यायसहितको विकास मोडेललाई अगाडि बढाउनुपर्छ भने त हामी चाहिँ विगतका ती अवशेषहरू छन्, जुन पुँजीवादी अवशेषहरू छन्, सामन्तवादी अवशेषहरू छन्, त्यसलाई पर्याएर अगाडि जानुपर्ने अहिलेको विशिष्ट परिस्थिति हो। यो परिस्थितिलाई हामीले विश्लेषण गर्नु, यो समाजको विकासक्रम, समाजको सोसियल स्ट्रक्चरलाई विगतको छाप पर्छ, त्यसलाई लिएर जानलाई त निकै चुनौती समय छ। हामी ती चिजहरूलाई पर्गेल्दै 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 नयाँ ढङ्गले दिशानिर्देश गर्न प्रयत्न गरेका छौँ। र तपाईँले द्वन्द्वको घाउको कुरा गर्नुभयो, द्वन्द्वको घाउको पनि आजको नि हिजोकै ऊ हो, त्यसलाई हामीले कसरी छिनोफानो गर्ने, कसरी जाने हिजो, किनभने हामी भन्दा अगाडि पनि त यो द्वन्द्वको हिजो द्वन्द्व पक्षको हिजो सामान्यतः द्वन्द्व पक्ष भन्दाखेरि शेरबहादुर देउवाजी सरकारको पक्षबाट अनि प्रचण्डजी विद्रोही पक्षबाट चाहिँ जुन लडाइँ भइरहेको थियो, उहाँहरू पनि संयुक्त सरकार एकल सरकारमा बस्नुभएको थियो। त्यति त्यसलाई व्यवस्थापन गर्न सकेन। हामीले सत्य निरूपण आयोग बनायौँ, त्यसले काम गर्न सकेन, त्यसको म्याद त्यसै सिद्धिने स्थिति भयो। अब ती सच्यालाई आत्मसात गरेर फेरि पनि हामीले सबै पक्षलाई, शेरबहादुर देउवाजीलाई, प्रमुख प्रतिपक्ष नेतालाई, प्रचण्डजीले सबै हामी बसेर एक ठाउँमा चाहिँ म्याद थप्ने र एक वर्षसम्म चाहिँ यसको चाहिँ छिनोफानो गर्ने भन्ने प्रतिबद्धता हामी अगाडि आएको छौँ। नयाँ कानुन पनि बन्दैछ। अनि यी कुरा हामीले हेरेका हिजो हेरे मात्रै अहिलेको सरकार चाहिँ परिवर्तन गर्ने प्रयत्न गरेको छ। यी अप्ठ्यारा चिजलाई चाहिँ परिवर्तन गरेर ठिक ठाउँमा पुग्नलाई चाहिँ मिहिनेत गरेको छ। यो एकपछि अर्को देखिन्छ। म के ढुक्क छु भनेदेखि जुन रफ्तारमा अहिलेको कामको गति अगाडि बढेको छ, यो रफ्तारमा हामी गयौँ भनेदेखि यी हिजोका द्वन्द्वका घाउहरू र हिजोको जनयुद्धमा भएका अप्ठ्याराहरू, बाधाहरू, सत्यनिरूपण आयोगहरू, त्यसका पीडितहरूले पनि न्याय पाएर अगाडि जाने एउटा स्थिति तयार हुन्छ। अब त्यो घाउ इन्डिपेन्डेन्टली नेपाल सरकारले कसैको सहयोग नभइकन विदेशीहरूले त कोट्याउने अनुकूलता र अनुकूलतामा प्रतिकूलतामा कोट्याउने, अनुकूलतामा त्यसलाई बचाइराख्ने हो विदेशीको खेल हो। मैले किस गर्न सकेको छैन, किनभने अनुकूलतामा होइन बल्झाउने, प्रतिकूलतामा चुप लाएर राख्ने खेल उनीहरूले खेल्छ। मैले किन यसो भनेको छु भन्दाखेरि हिजो अस्तिको कुरा आएन, आजै उनीहरूले जब नेकपाको सरकार बन्यो, सरकार बनिसकेपछि अनि यहाँ चाहिँ हिजोका पीडकहरूलाई चाहिँ छोड्ला, खबरदार, त्यहाँ के गर्छ, मलमपट्टि लागेन भनेर खबरदारी गर्ने, खबरदारी गर्दा गर्दै चाहिँ संयुक्त राष्ट्रलाई एकै ठाउँमा मुछ्ने, अनि संयुक्त राष्ट्रमा त्यसको साक्षी बन्ने, अरू केही राजदूतहरूले सही गर्ने जुन खालको कल्चर अहिले हामीले देखेको छौँ, यो कल्चर भनेको नेपालको आन्तरिक मामला हस्तक्षेप गर्ने, द्वन्द्वको खेती गरिरहने। हिजो माधव कुमार नेपालले एन मार्टिन अथवा त्यहाँ जुन नेपालमा थियो मिसन अनमिन, त्यो मिसनलाई हटाएको बदला लिने बेला चाहिँ अहिले चाहिँ दुई तिहाईको नजिक रहेको कम्युनिस्ट सरकारको बेलामै गर्नुपर्छ भन्ने जुन खालको आँखा नेपालप्रति लगाएका छन् त्यसप्रति चाहिँ असहमति हो।
अनि मानवाधिकारको मामिला स्वत नेपालको मात्रै मामिला हुन्छ, संसारको मामिला होइन।
त्यो आँखा होइन, म प्रश्न गरौँ,
विश्वव्यापी मानवाधिकार घोषणा पत्र 1948 मा
यी प्रश्न गर्नेहरूले आफ्नो मुलुकमा कसरी मानवाधिकारको व्यवस्थापन गरेका छन् भन्ने पनि प्रश्न पनि त्यत्तिकै होला। यी प्रश्न गर्नेहरूले कसरी अन्त अरू राष्ट्रको मुलुक र जनतालाई मारिरहेका छन्,
मानवाधिकारको महासन्धिको पक्षधर राष्ट्र भएको नाताले नेपालले प्रश्न गर्न मिल्छ भने यो बेलैमा सुझाव आयो, यति यति ठुलो चिन्ता
हामी होइन, प्रश्न होइन, हामी यो चिन्तै होइन, यो त हामीमाथिको अविश्वास हो, हामीमाथिको षड्यन्त्र हो र अन्तर्राष्ट्रिय आँखाबाट चाहिँ हामीलाई चाहिँ कमजोर कुनामा बनाउने साजिस हो।
के एउटा कुरा भनिदिनुहोस् है पोखरेलज्यू, कि प्रचण्ड अहिले तपाईँहरूको नेता उहाँलाई बचाउने चलखेल सुरु भयो कि हो के?
हजुर, अनि प्रचण्ड होइन, तपाईँ
यो प्रश्न भनिदिनुहोस् है। आँसुमाथि आँसु 12 वर्षमा खोलो फर्किन्छ भने उखान्छ, द्वन्द्व पीडितका लागि त्यो नफर्किने
द्वन्द्व पीडित नेपाली सेनामा पनि द्वन्द्व पीडित छन् र माओवादी पनि द्वन्द्वको असरले चाहिँ प्रताडित भएका छन्, मान्छेहरू 17,000 मारेका छन्। त्यसमा त्यसको छानबिन गरेर त्यसको सही ढङ्गले मेलमिलाप गर्ने क्रममा नेपाल सरकार राखेर त्यो अनुसार ऐनको प्रस्तावना अगाडि सारेका छौँ हामीले।
कामै गर्न दिएन अहिलेसम्म। ऐन नियम कानुन स्रोत साधन आयोगका पदाधिकारीहरू त्यो भन्छन्, हामीसँगका पटक पटक अन्तर्वार्ता त्यो भनेका छन्।
होइन, उहाँहरूले भन्नुभयो होला, उहाँले तलब भत्ता नै खानुभएको छ, स्रोत साधनको बारेमा कसरी व्यवस्थापन कसरी कार्ययोजना पेस गर्नु त्यो म अहिले प्रश्न गर्दिनँ। म यति कुरा के भन्छु भनेदेखि अहिले चैत मसान्त म्याद थपेर नयाँ ढङ्गले एक वर्षको लागि चाहिँ म्याद थपेर हामी अगाडि जान्छौँ। म तपाईँको अत्यन्त लोकप्रिय टेलिभिजन सगरमाथाबाट के घोषणा गर्छु भने एक वर्षभित्रमा यो द्वन्द्वका विषयमा भएका जे जति समस्याहरू छन् वारपार हुन्छ।
वारपार हुन्छ। चैत मसान्तमा त तपाईँहरू पदाधिकारी फेर्ने गरेको ऐन लाँदै हुनुहुन्छ।
र जबकि अहिलेको पदाधिकारीहरूले जुन तहबाट पनि कामको रिजल्ट त हुन सक्दैन, पदाधिकारी रिजल्ट हुन्छ, रिजल्ट हुन सक्दैन, रिजल्ट नभइसकेपछि फेरि त्यसलाई दोहोऱ्याउने गल्ती चाहिँ अब गर्नु हुँदैन।
अनि त्यो काम कुन परिस्थितिमा नगरेको भन्ने हेर्नु पर्दैन।
हिजो हामीले जे गल्ती गऱ्यौँ नयाँ ढङ्गले जानुपर्छ। दबाब पनि त छ नि, अहिले तपाईँले दबाब पनि त छ नि, हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब पनि छ। अब त्यसलाई दोहोऱ्याएर गरेर नयाँ फ्रेस स्टार्टमा जानुपर्छ भन्ने मनसाय हुनसक्छ। नयाँ भन्नुको अर्थ उहाँहरूलाई दोहोऱ्याउने पनि त नयाँ हो नि त।
अनि त्यो पश्चिमाको रिस, यो द्वन्द्वकालीन मुद्दामा आएको विज्ञप्तिको रिस तपाईँको पार्टी अध्यक्षले भेनेजुएलाको मामिलामा फेर्नु भएको हो, त्यो के हो?
एउटा कुरा म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र यो 3 नम्बर प्रदेशको सचिव हुँ है।
यो सँगै आएको श्रृङ्खला
हाम्रो पार्टी प्रष्ट रूपमा यो सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवादको विरोधी पार्टी हो। पहिले यस साम्राज्यवादको जो जो चलखेल गर्छन्, अर्काको मुलुकमा हस्तक्षेप गर्छन्, अनि तिलकोमा रगत सार्छन्, रगतमा तेल सार्छन्, यस्तो खालको जुन संस्कृति छ, हतियारको चाहिँ खेती गर्छन्, युद्ध जन्माउँछन्, युद्ध जन्माएर हतियार बेचेर हतियार माफियालाई चाहिँ के अरे आम्दानी नाफा कमाउनेको खेलबाड गर्छन्।
भनेको अमेरिकाको विरोधी हो,
यो विश्व राजनीतिक स्थितिमा यो कुरा देखिएको छ। त्यो प्रवृत्तिको नेपाल कम्युनिस्ट पार्टी विरोधी हौँ। हामी शान्ति र समृद्धिको पक्षपाती राजनीति शक्ति हौँ। त्यस्ता चिजहरू जोसुकैले गरे पनि त्यो चिजको विरोध गर्नु हाम्रो आफ्नो राजनीतिक मूल्यमा राजनीतिक मूल्यमा त हामी गर्छौँ।
त्यो स्वाभाविक हो। सरकारले पनि त्यही गर्यो होइन?
सरकारले आफ्नो सरकार स्वाभाविकले सरकार आफ्नो
होइन, अलिक नरम भाषा प्रयोग गरेर गर्न त आशा त त्यही हो। फेरि
त्यो होइन, त्यो पनि कम्युनिस्ट पार्टीको सरकार, मलाई कुनै जिब्रो चबाएर मनमा एउटा कुरा बाहिर राख्नु जरुरी छैन। सरकारले जे वक्तव्य अहिले निकालेको छ अत्यन्त राम्रो वक्तव्य निकालेको छ। यो सरकार र अहिले निर्वाचित सरकारलाई प्रश्न चिन्ह खडा गर्ने, अधिनायक भन्दै यसलाई सडकबाट ढालिदिन्छु भनेर अभिव्यक्ति गर्ने, अनि यो कम्युनिस्ट वामपन्थीको मार्क्सवादी सरकार भनेर वादको कारणले गर्दा यसलाई चाहिँ अस्वीकृत गर्ने जुन खालको चलखेल दुनियाँको जुनसुकैबाट हुन्छ, अर्थात् अर्को शब्दमा भन्ने हो भने 2017मा महेन्द्र जन्माएर चाहिँ कोही जन्माएर चाहिँ यो सरकारलाई दुई तिहाई बहुमत सरकारलाई सडकबाटै ढालिदिन्छु अथवा कुनै प्रक्रिया ढाल्छु भन्ने कसैले मनसाय राख्छ भने यसको प्रतिवाद गर्नु, यो सरकारको रक्षा गर्नु, यसलाई बचाउनु र मुलुकलाई चाहिँ कम्तीमा कसैको क्रीडाभूमि बनाउनु र नेपालीहरूको स्वाभिमानपूर्वक नेपाली जनता निर्णय गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्ने अहिलेको नेकपाको सरकारको दायित्व जिम्मेवारी बन्न जान्छ।
होइन, संसारमा इतिहासमा यो उचाइको सम्बन्धमा अमेरिकासँगको हाम्रो सम्बन्ध पुग्यो भनेको 1.5-2 महिना नभइकन फेरि बिग्रिने अवस्था कसरी आयो?
होइन बिग्रिने, यदि अमेरिकाले, म प्रश्न
यो भएको के हो? उसले त प्रश्न बनाएको छ, राष्ट्रपति डोनाल्ड ट्रम्पले अब ढिला नगर्नुहोस्, कसको पक्षमा टुङ्ग्याउनुहोस् भनिरहँदा नेपालको पनि विज्ञप्ति आयो, अप्रत्यक्ष रूपमा भेनेजुएलाको पक्षमा। त्यो भनेको रुस, चाइना, भेनेजुएला, नेपाल लगायतका देशहरूको एउटा पक्षधरता जस्तो देखियो।
होइन, यहाँ होइन, यो यसो होइन, म होइन, यसो होइन।
यो हो कि होइन? फेरि किन कुरा छपाउनु भयो तपाईँले? होइन,
हामीले के भन्यो भने प्रत्येक मुलुकमा संविधान छ, कानुन छ, ऐन छ।
आन्तरिक मामिला आन्तरिक तहबाटै हल हुनुपर्छ
हामी चाहिँ के भने दुई पक्षीय हाम्रा सम्बन्धहरू छन्, तर कसैलाई असहमति भयो, कसैको आदेश मानेन भनेर त्यो आदेश नमानेको नाममा हस्तक्षेप गर्छु, सडकमा उभिएर चाहिँ भाषण गर्ने मान्छेलाई राज्यको के अरे म राष्ट्रपतिको रूपमा चाहिँ प्रजातन्त्रको सबभन्दा ठुलो मसिया र सबभन्दा ठुलो ठाने राष्ट्रले सडकमा भाषण गर्ने मान्छेलाई अन्तिम राष्ट्रपति हुने घोषणा गरेर समर्थन गर्ने यो कल्चर कुनै पनि डेमोक्रेटिक मुलुक र डेमोक्रेटिक मान्छेलाई सही हुँदैन। आज हामी कम्युनिस्टले पनि त्यही कुरा भनेको छौँ। हामी पनि निर्वाचित भएर आएका हौँ। निर्वाचित सत्तालाई हिजोसम्म चाहिँ 72वटा भन्दा बढी देशका राष्ट्रका राष्ट्र प्रमुखहरू गएर शपथ ग्रहण गरेको जनवरी 10 मा हो। त्यो सरकारलाई सडकबाट हटाउँछु र सडकबाट हटाउनु पर्छ, त्यसलाई समर्थन दिन्छु दिन्न भन्ने कसैले 10 दिनभित्रमा चुनाव घोषणा गरेर 8 दिनभित्रमा त्यसपछि तँलाई छोड्छु छोडिदिनु, यो खालको कल्चर चाहिँ हैकमवादी एकाधिकारवादको जुन खालको सोच छ, यो सोचको दास चाहिँ कुनै पनि बन्न सक्दैन। नेपाल पनि बन्दैन, नेपालको सरकार पनि बन्दैन। त्यो अमेरिकाले गरोस्, चिनले गरोस्, भारतले गरोस्, रुसले गरोस्, देशको विपक्षमा हो, अमेरिकाको मात्रै होइन।
भनेपछि अन्ततोगत्वा नेपाल कम्युनिस्टहरूकै लाइनमा पुग्यो,
होइन, हामी कम्युनिस्ट हौँ, गर्वको साथ भन्छौँ।
चीनकै लाइनमा गयो, रुसकै लाइनमा गयो, भेनेजुएला
चीन चुनावमा भाग लिँदैन, आफै 5 वर्ष आफूले आन्तरिक अधिवेशन गरेर सरकार बनाउँछ। हामी बकाइदा संविधान, लोकतान्त्रिक संविधान बनाएका छौँ, आवधिक निर्वाचनलाई स्वीकार गरेका छौँ, संविधानको सर्वोच्चतालाई स्वीकार गरेका छौँ, शक्ति पृथकीकरणको सिद्धान्त स्वीकार छौँ। आजको पुँजीवादीहरूले प्रयोग गरेका जुन डेमोक्रेटिक नर्म्स र मूल्य मान्यता स्वीकार गरेर हामी दुई तिहाईको नजिक बन्ने सरकार हौँ। त्यसो हामी यही हाम्रो संविधानको मूल्य मान्यता, अन्तर्राष्ट्रिय मानव अधिकारको घोषणा पत्रको मूल्य मान्यताभित्र हामी जानुपर्छ भन्ने भन्छौँ।
पनि संसारको सर्वशक्तिमान देशसँग यसरी पङ्गा खोजेर हुन्छ भने
पङ्गा खोजेको होइन, हामी न्यायको कुरा गरेको, न्याय आवाज बोलेका हौँ। हामी हतियारमा लड्न जान्छौँ भनेका होइन, हामी न्यायको आवाज बोलेका हौँ। यो भोलि पनि बोल्छौँ, आज पनि बोल्छौँ। अमेरिकाले जे कुरा भन्छ, कसको पक्षमा भनेछ, हामी नेपालको संविधान, कानुन र दुई पक्षीय सम्बन्ध, अन्तर्राष्ट्रिय घोषणापत्र, असंलग्न परराष्ट्र नीतिका सिद्धान्तको आधारमा हामी बोल्ने हो। हामी अरू कसैको
नेपालमा भएको थिचोमिचो, नेपालमा नटुङ्गिएको द्वन्द्वकालीन मुद्दाहरू, मानवाधिकारका सवालहरू, उसले दिँदै आएका सहयोगहरूमा च्याप्दै लग्यो भने
होइन। उसले दिएको सहयोगहरू, उसका सहयोगहरू पनि तेस्रो विश्वका मुलुकहरूलाई, विकासोन्मुख मुलुकहरूलाई, द्वन्द्व दिने मुलुकलाई संयुक्त राष्ट्रसङ्घको आह्वानभित्र गरेका कुराहरू हुन्।
अनि संयुक्त राष्ट्रसङ्घको 85% डोनेट गर्ने राष्ट्र फेरि उयो।
हामीसँग होइन, कति पैसा डोनेट गरे, पैसा त हुनेले डोनेट गर्ने हुन्, त्यस कारण उहाँले डोनेट गर्न, अहिले डोनेट गर्दिनँ भन्ने पनि सुनेको छु मैले। म पैसा तिर्दिनँ, अब योगदानमा आधारित पैसा हो, तिमीहरू पनि जति लगानी गर्छ त्यति म लगानी गर्छु।
त्यही त, त्यस्तो सर्वशक्तिमान देशलाई चिडिया किन भने मात्रै कि हामी
चिडियाको होइन, हामी हाम्रो बाटोमा हिँडेका छौँ। हाम्रो बाटोमा हिँड्दाखेरि कोही चिडिन्छ भनेदेखि ओहो चिडिएन भनेर त्यसमा मलमपट्टि लगाउनु पर्छ भन्ने चाहिँ छैन।
अनि हस्तक्षेपकारी भूमिका आउन सक्दैन नेपाललाई?
हस्तक्षेप त्यसको प्रतिवाद गर्न तागत नेपालीसँग छ।
कसरी
हामी सैद्धान्तिक वैचारिक ढङ्गले गर्छौँ है। कसरी भनेको आज ग्लोबलाइजेसनभित्रमा एक ध्रुव मात्रै होइन, बहुध्रुव पनि होलान्, कसैको समर्थक कसैको विरोध पनि होलान्। त्यस कारण आज कसैले अथवा त्यसलाई सिरिया बनाउने अथवा इराक बनाउने अथवा इरान बनाउने अथवा भेनेजुला बनाउने अथवा के बनाउने भनेर जुन खालको हैकमवादी सोच जुनसुकै मुलुकले, म नाम त लिने, जुनसुकै मुलुकले गर्छ भने त्यसको नेपाल सरकार त्यसको सहमत हुन सक्दैन, असहमत।
प्रतिवाद गर्छ?
हामी हाम्रो जे हैसियत छ त्यो अनुसार प्रतिवाद गर्छ। हामी भारतले गरेको हिजो नाकाबन्दी थिचोमिचो पनि प्रतिवाद गरेकौँ, भोलि चिनले त्यो गर्छ त्यो पनि प्रतिवाद गर्छौँ। त्यो तागत नेपाली जनतासँग छ, त्यो तागत हाम्रो पुर्खाहरूले हाम्रो रगतमा दिएको छन्, त्यसलाई हामी
अनि विदेशीलाई चिडियाएर पोखरेलज्यू, देशको नारा के छ भन्दा सुखी नेपाली समृद्ध नेपाल।
हो।
अन्तर्राष्ट्रिय लगानी तपाईँले बढ्दै गएको भन्नुहुन्छ, तथ्याङ्कले त फेरि त्यो बढेको देखिन्न है, रियलिस्टिक फ्याक्ट डाटाले त्यो देखाउन्न।
म तपाईँलाई बताउँछु, म तपाईँलाई के बताउनु, म तपाईँलाई के बताउनु होइन, तपाईँलाई
अनि विदेशीलाई चिडियाएर, पुँजीवादी मुलुकहरूलाई चिडियाएर
म त यस्तो पुँजीवादी मुलुकको सहयोग छ नि, एउटा आँखा छन्, विदेशीले पैसा दिएपछि विकास हुन्छ। म दोलखाबाट आएको, तपाईँलाई म जानकारी दिउँ, तामाकोशी जलविद्युत आयोजना हाम्रो तत्काल नीति निर्माताले त्यत्रो कहाँबाट आउँछ पैसा, कसले बनाउँछ भनेर मैले बोलिरहँदाखेरि जिब्रो काट्ने नीति निर्माता अहिले पनि जीवितै हुनुहुन्छ। हो, त्यो चाहिँ कम्तीमा भाषण गरे जस्तो हुँदैन तामाकोशी भनेर भन्ने मान्छेले यहीँ पार्लियामेन्टमा भनेको अहिले पनि रेकर्डहरू त्यसलाई खोज्ने 59 सालको रेकर्ड अहिले पनि होला। तर हामीले अभियान थाहा तामाकोशी बनायौँ। हामी हाम्रो पुँजीले हाम्रो मुलुकको समृद्ध बनाउन सक्छौँ र विदेशी सहयोग भनेको कम्तीमा त्यसको चाहिँ कम्ती सहयोगी मात्रै हो। मूल रूपमा हाम्रो साधन स्रोत नै हो। त्यो साधन स्रोत नेपालमा जुन खालको छ त्यो साधन स्रोतलाई प्रयोग गरेर हामी छौँ। नेपालीहरूको पुँजी छ, त्यो पुँजीलाई हामी प्रयोग गरेर हामीले मुलुकलाई समृद्ध बनाउन सक्छौँ।
अनि संसारले औद्योगिक क्रान्ति गर्यो, कृषि क्रान्ति गर्यो, नेपालमा त्यसको बाछिटा समेत पर्न सकेको छैन। यो त सत्य हो।
नेपालका लागि त कृषि क्रान्ति पनि जरुरी छ, औद्योगिक क्रान्ति पनि जरुरी छ।
छ
त्यो क्रान्तिका लागि त ह्युज इन्भेस्टमेन्ट चाहियो नि, अधिक लगानी। त्यो हामीबाटै परिचालित कसरी हुन सक्छ?
होइन, मलाई तपाईँले ह्युज लगानी कृषिको लागि ह्युज लगानी होइन, कृषिको लागि हाम्रो कृषिलाई हाम्रो मुलुकमा खाद्यान्न आत्मनिर्भर गराउने गरी मात्रै भए पुग्छ।
यसको तर्क तथ्य त दिनु पर्यो नि।
अहिले 46 वटा जिल्लामा खाद्यान्न अपुग छ। हामीले हाम्रा जमिनको जुन एग्रिकल्चर ल्यान्ड छ त्यसको क्यारिङ क्यापेसिटी छ, त्यो क्यारिङ क्यापेसिटीलाई पर्फेक्टली युटिलाइज गरेर चाहिँ हामीले आफ्नो जनतालाई खाना पुर्याउनु पर्ने हुन्छ भने।
ल आत्मनिर्भर मानव तपाईँले भनेको, त्यसपछि
अब हामीले मुलुकको समृद्धिको लागि कृषि होइन, हामीले भारत र चिनको हेभी सब्सिडी भएको कृषिमा हामीले जतिसुकै लगानी गरेर त्यसको प्रतिफल हामी मार्केटसँग तुलना गर्न सक्दैनौँ, कम्पिटिसन गर्दैनौँ।
गर्ने के त?
हामीले हाम्रो मुलुकको समृद्धि पर्यटनै हो, पर्यटन विकासको सम्भालक हो।
तपाईँ पूर्व विभागीय मन्त्री पनि भएकोले त्यो तर्क गर्नु
अनि म त्योभन्दा अर्को हो, म कृषिको विद्यार्थी पनि हुँ। यो कामको हिसाबले म पूर्व विभागीय पर्यटन मन्त्री हुँ, तर म पढाइको हिसाबले एजुकेसनहरू कृषिको विद्यार्थी हुँ।
होइन। मेरो तर्क विदेशीलाई चिडियाएर जो संसारलाई तह लगाउन सक्छु भन्ने ल्याकत राख्छ नि, यो शब्द गलत नहोला। उसका पक्षधरहरू जति पनि छन् अहिले जोडिएका, जसले भेनेजुएलालाई चाहिँ समर्थन गरिरहेका छैनन्, भेनेजुएलाका अहिलेको राष्ट्रपतिलाई, उनीहरूलाई चिडियाएर उनीहरूको लगानी बिना, पुँजीवादी मुलुकहरूको भनौँ न, उनीहरूको लगानी बिना यो देशलाई समृद्ध बनाउन हाम्रै पुँजीबाट सम्भव छ, तपाईँ तर्क गर्दै हुनुहुन्छ।
तपाईँ मलाई यो समुद्र पारी धेरै
त्यसको आधार तथ्य बताउनुहोस् न भने के मैले
मैले तपाईँलाई भन्छु, यो समुद्र पारीको कुरा धेरै नगरौँ। हामी जमिन होइन, मैले जमिन जोडिएकै ठाउँको मात्रै कुरा गर्दा पुग्छ है।
विदेशी लगानी आवश्यकै छैन नेपाललाई, त्यसो भए यो हो। ए ल बताउनुहोस् न ल, भारत चिनको
जमिन जोडिए लगानी, नेपालको वैदेशिक लगानी मल्टिनेसनल भनेको नेपालमा आउने वैदेशिक लगानी पनि मल्टिनेसनल पनि चिन र भारत मार्फतै आउने हुन्। यो कुरा सबैले माइन्डमा राख्दा हुन्छ।
अन्तको नआए हुन्छ
नआयो हुन्छ, आउने हुन् भने मैले अन्त पनि उनीहरूलाई मुनाफामा आउने नै हो। मुनाफा उसमा त आउँछ, भारत आयो पनि मुनाफा आउने हो, चिन आयो भने मुनाफा आउने हो। उनीहरूको लगानी उनीहरूको शर्तलाई स्वीकार गर्ने हो। मैले अहिले त्यो मिलेनियम च्यालेन्ज फन्ड जुन हाम्रो चाहिँ ट्रान्समिसन लाइन बन्दैछ है, र त्यो सडक पनि बन्दैछ, त्यसको मैले शर्त हेरेको छु कि, अनि चिन अथवा भारतले दिएका विदेशी लगानीहरू छन्, ठेकदार उनीहरूकै, कन्सल्टेन्ट उनीहरूकै, पैसा उनीहरूकै, त्यसपछि ब्याजका रेट उनीहरूकै, त्यति मात्रै भएन, इक्विपमेन्टहरू र कन्स्ट्रक्सन मेटेरियल्सहरू पनि उनीहरूकै ल्याउनु पर्ने हो।
एमसिसी
अनि दक्ष जनशक्ति यस्तै शर्तभित्र नै हामी बसेका छौँ। अहिले यो शर्त मानेर अनि विदेशी लगानीभित्रमा चाहिँ हामी समृद्ध बन्छौँ भनेर हामी जुन कुरा गर्छौँ, उसलाई त्यो ऋण तिर्दाखेरि जाने पैसा र जो आएको लगानीमा जो के अरे ब्याकवास इफेक्ट उतै फर्केर जाने कुरा त हामीले दुनियाँमा हेरेका छैनौँ। त्यसमा विदेशी लगानीलाई नै हामी चाहिँ के ठान्छौँ भनेदेखि विकास निर्माण र समृद्धिको सबभन्दा अचुक हतियार, योभन्दा अर्को हतियारै छैन भन्ने जुन दिमागमा परेको छ हामीलाई पुँजीवादी कन्सेप्टबाट, त्यसबाट अलिकति मुक्त भएर नेपालको वस्तुतले सोच्नुपर्छ भन्ने मेरो मान्यता हो।
गर्ने के त?
होइन, हामी जस्तो मैले भने मसँग काफी छ। हिजो जलविद्युत आयोजना बनाउँदाखेरि हामीसँग क्षमतासँग चिलीमा बनायो 21 मेगावाटको भए पनि स्वदेशी पुँजीले बनाएको हो, त्यसो राम्रो छ। अहिले तामाकोसी बनाउँछ, अझ पनि धेरै। म त के भन्ने पक्षमा हिजो पनि भनिरहेको मान्छे हो भनेदेखि ठुला
होइन, जलविद्युत आयोजना बनाए जस्तो हो, रेलको मार्ग, रेल ल्याउने कुरा आदि इत्यादि जे जे हामी कल्पना गरिरहेका छौँ नि पूर्वाधारको हिसाबले, विदेशी देखाएर उदाहरण दिँदै यस्ता खालका संरचना भन्छौँ नि।
होइन रेल होइन त्यो होइन, जस्तो हामीले के अरे दक्षिणबाट रेल काठमाडौँसम्म आउने, त्यसै उत्तरबाट रेल काठमाडौँसम्म आउने, है दुईवटा राष्ट्रले हामी सहयोग गर्ने डिपिआर बनाउने आफ्नो काममा लागेका छन्। उहाँले त्यसलाई सहयोग गर्नुहुन्छ भने हामीसँग एमओयु पनि भइसकेको स्थिति छ। त्यसमा यी कसरी गर्ने भन्ने बारेमा त्यसमा नेपाल सरकारले नै आफ्नो कन्ट्रिब्युसन आफ्नो राजस्वबाट पैसा छुट्याएर त्यसलाई लगानी गरेर लिएर जानुपर्छ। आज अर्काले मुलुक बनाइदिन्छ, अर्काको रिसोर्सले मात्रै बनाइदिन्छ भन्ने ठाउँबाट चाहिँ हाम्रो दिमागमा
सारमा तपाईँको कुरा चिडिए चिडिउन्, नेपालको नीतिमा नेपाल प्रष्ट हुनुपर्छ, यसमा नि अझ कम्युनिस्ट सरकारको नीतिमा प्रष्ट हुनुपर्छ। विदेशी लगानी पुँजीवादी मुलुकबाट नआए पनि फरक पर्दैन। यो भन्यो भने गलत हुन्छ कि सही हुन्छ?
म सैद्धान्तिक ढङ्गले सबै मुलुकले नेपाललाई लगानी गर्नुहोस्, हामीसँग त्यतिकै पूर्वाधार छन् भनेर भन्छु। तर लगानी सबैले दिँदैन भन्ने कुरा पनि मैले बुझेको छु, तपाईँले पनि बुझ्नुभएको छ, तपाईँले प्रश्न सोधिरहनु छ। लगानी दिँदाखेरि जुन हिजो हामी एउटा
होइन, मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ अहिले पछिल्लो समय विकसित घटनाक्रमले कता कता पुँजीवादी मुलुकहरू रिसाएका हुन् कि भन्ने तर्क टिप्पणीहरू सुनिएका छन् नि, त्यस आधारमा होइन, तपाईँहरूले त छैनन् भन्नु होला, यो मामिलाका विज्ञहरूले त भनिरहेका छन्।
चक्रवृद्धि ब्याजको जुन कल्चर थियो, कोही रिसाएको छैन। होइन, उहाँहरू पनि त्यो मामलामा यस्तो छ, हाम्रो मुलुकको विज्ञहरू पनि कम्तीमा नेपाली माइन्ड, नेपाली मुटु, नेपाली चिन्तन भएदेखि ती मान्छे रिसाउँदैन।
यसो गरौँ न, सारांश बताउनु, यो मामिलाबाट म उम्किन चाहन्छु कि सारांश बताउनुहोस्।
खालि के खोज हजुर,
पुँजीवादी मुलुकको लगानी नआए पनि फरक पर्दैन, उनीहरू चिडिए पनि चिडिउन्, नेपाल आफ्नो मामिलामा क्लियर छ, यही हो।
नेपाल आफ्नो मामलामा क्लियर हुनुपर्छ, क्लियर छ।
र लगानी भनेको लगानी गर्नेहरू पनि मुनाफामा आउने हुन्, त्यसै आउने होइनन्। नेपालको हितमा नेपालको सार्वभौम डेभलपमेन्ट फन्ड र आत्मनिर्भर अर्थतन्त्रलाई असर नपर्ने गरी सबै जुनसुकै राष्ट्रको भए पनि लगानी स्वीकार गर्नुपर्छ भन्ने मान्यता हो। तर मैले यसरी आह्वान गर्दा गर्दै पनि विदेशी लगानी जुन खालको ट्रेन्ड विगतदेखि अहिलेसम्म हेरिएको छ, त्यो ट्रेन्डमा विभिन्न शर्त राखेर आउने र त्यो लगानीले नेपालको अर्थतन्त्रलाई धाराशायी बनाउने कल्चर छ, त्योबाट चाहिँ नेपाल मुक्त हुनुपर्छ।
ल ठिक छ, अब नेपाल आफ्नो मामिलामा क्लियर छ भने डाक्टर केसीलाई किन मार्न खोजेको?
केसीलाई मार्न खोजेको होइन,
बचाउने हो भने त अनसन तोडाउनु पर्यो नि।
बचाउने हामीले उहाँले चिकित्सा विधेयक भन्नुभयो, चिकित्सा विधेयक पास गरेका छौँ। शिक्षा विधेयक 16वटा दफाहरू चाहिँ जनपक्षीय दफा छन्, केसीजीले माग राखेकै कुराहरू छन्। अब केसीजीले 95% माग केसीजीले भनेका कुराहरू सम्बोधन भएका छन्। 5% अब हिजो विधिको हिसाबले हामीले संविधानको संसदीय प्रक्रियाबाट माग पुरा गर्छौँ भनेर लेखेकै हौँ, त्यो संसदीय प्रक्रियाबाट अहिले माग पुरा गरेका छौँ। केसीजीको एकल आँखाले देख्ने भन्दा यो अहिले पार्लियामेन्टमा भएका 365 आँखाले नै यो मुलुकको बृहत्तर ढङ्गले हेर्ला, त्यहाँका जनताको भोट जितेर आएका मान्छेहरू छन्, गाउँ र कुना हेरेर आएका मान्छे छन्, तिनीहरूको दिमाग सामूहिक दिमागको उपज हो अहिलेको विधेयक। त्यहाँदेखि केसीजीका त्यति ठुलो माग पुरा गरेका छन्। त्यस कारण केसीजीले अब कुनै आग्रह पूर्वाग्रह राखेर र होइन यो जुन विधेयक आएको छ उहाँले अनरसिप लिनुपर्छ, यो मैले गर्दा भएको भन्ने कुरा चाहिँ खुसी मनाउनुपर्छ।
उहाँको शरीर तलमाथि हुँदाको जिम्मेवारी कसले लिन्छ?
होइन, तलमाथि नै हुँदैन। अब आज ऐन पास हुन्छ, सरकारले वार्ता गर्छ, वार्ता गरेर उहाँलाई छलफल गर्छ र यो चिकित्सा विधेयकभन्दा बाहेकका मागहरू जे छन् त्यसको बारेमा नन पोलिटिकल मागहरू, पोलिटिकल उहाँका मागहरू
जिम्मेवारी कसले लिन्छ? होइन, चिकित्सा शिक्षा विधेयककै मागमा पनि उहाँले त पुरा भएन।
होइन,
उपत्यका बाहिर पाँचवटा सम्बन्धन, पाँचवटा भन्दा बढीलाई सम्बन्धन नदिने विश्वविद्यालयले भनियो। उपत्यका बाहिर चाहिँ जतिवटा पनि दिन सक्ने एउटा क्लज राखियो। सिटिभिटीका प्राविधिक कार्यक्रमहरू, विषयका कार्यक्रमहरू फेज आउट गर्ने भन्ने थियो, त्यो पनि स्तरोन्नतिका नाममा कार्यकर्ता भर्ती गर्न खोजियो आदि इत्यादि छन् नि तर्क।
त्यो होइन होइन, उहाँ के सबै नेपाली जनता, नेपालीका छोराहरू पढाइ लेखा र ट्यालेन्सीको हिसाबले पनि सबै डाक्टर बन्दैनन्, राइट? के होइन,
सहमति किन गरे त विगतमा त्यो हटाउँछु भनेर? यदि त्यस्तो थियो भने
त्यो त उहाँलाई बचाउनु पनि पर्यो होला, जति बेला 26 दिन भइसकेका थियो त्यसमा पनि है ठिक छ, अझ चार दिन बाँकी छ है, 26 27 होला है, त्यो आफ्नो, किनभने म के भने नेपालको मैले आत्मनिर्भर अर्थतन्त्र र आत्मनिर्भर जनशक्ति निर्माण र स्किलफुल चाहिँ म्यान पावर डेभलप गर्ने हो भने सिटिभिटीको कार्यक्रम नेपाल जस्तो सरकारले र प्रधानमन्त्री केपी ओलीले प्रत्येक के अरे गाउँपालिका र नगर स्थानीय तहसम्म सिटिभिटीका कार्यक्रम राखेर पहिलो निर्णय गरेको कुरा हो त्यो हो।
अहिले पनि त हुन लाग्यो, 4 हप्तामा प्रवेश गर्यो, 3 हप्ता त 4 हप्ता प्रवेश गर्यो।
र ती कुराहरूलाई हृदयङ्गम गरेर अहिले सिटिभिटीका कार्यक्रम फेज आउट कुनै हालतमा हुन सक्दैन। त्यसमा त्यही विधेयकमै भनेको छ फेज आउट र स्तर उन्नति गर्ने र स्तर उन्नति गरेर त्यसलाई कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने आयोग बनेको छ, त्यसलाई चाहिँ कम्तीमा नेसनली इन्टरनेसनली भ्यालिड बनाउने कुरामा लाग्नुपर्ने, यस्ता चिजहरूलाई चाहिँ फेज आउट गर्नुपर्छ भन्ने डिट कुनै बेला चाहिँ सम्झौता सहमति गर्दाखेरि गल्ती नै भएछ भने त्यसलाई चाहिँ आम रूपमा दीर्घकाल रूपमा जनता, राष्ट्र र स्वास्थ्य व्यवसाय र जनताको स्वास्थ्य पनि खेलवा अप्ठ्यारो पर्छ भने त्यसलाई लागू गर्नुपर्छ भन्ने छैन, सच्याउन पनि सक्छ। त्यो कुरालाई हिजो सम्झौता भएको कुरा सच्याएको अहिले विधेयकले संसदले हो।
अब त्यसो भए डाक्टर केसीलाई उठाउने कसरी बताउनुहोस् त?
हजुर
उहाँले त मसँग सहमति भएको विपरीतको विधेयक आयो, अक्षरशः पालना भएन, बरु नैतिकताका आधारमा यो काम गर्न अग्रसर प्रधानमन्त्री केपी शर्मा ओलीले बरु नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। उहाँको माग त अर्को थपिएको छ। अब उठाउने कसरी?
होइन, हो यही हो उहाँको आग्रह। यो कतै कम्युनिस्टहरूलाई मुन्न पराउने तागतको त्यो बिचको भरियता हुनुभएको छैन। केसीजीलाई अनसनबाट नउठाउनेहरू अनसन स्थलमा गएर केसीजीको ढाड चाट्ने जुन संस्कृति सुरुवात भएको छ नि, तैँले ठिक गरेछस् भनेर अनि पुठ दिने र त्यो विधेयक नपढ्ने, विधेयकको दफालाई नहेर्ने हो।
ओहो, पूर्व प्रधान न्यायाधीशहरू पनि त्यस्तै भए, पूर्व प्राध्यापकहरू, पूर्व उपकुलपतिहरू,
मैले उहाँलाई दोष लगाएको, जो को को गए र को कोले केसीजीको ढाड चाट्छन् अनि त्यो सरकारलाई के अरे बदनाम गर्न, आलोचना गरेर केपी ओलीलाई कमजोर बनाउन कुन कुन ठाउँ खोज्दाखेरि सजिलो हुन्छ, के के भन्दाखेरि हुन्छ, ती कुरा गरेर खेती गर्नेहरू केसीजीलाई तलमाथि पनि जिम्मेवार छन्।
सरकार हुन्न।
सरकारले त ऐन उहाँको माग पुरा गर्छ। दुनियाँमा आज
कहाँ पुरा गर्यो? प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउनु पर्यो, आफूसँग सहमति भए बमोजिमको अक्षरशः कार्यान्वयन हुनु पर्यो।
केपी ओलीले
यी माग
म अर्को केपी ओलीले राजीनामा दिनुहुन्न, 2/3 बहुमतको सरकार हो, यो 2/3 बहुमत 5 वर्षमा जान्छ, अर्को निर्वाचन गरेपछि मात्रै केपी ओली फिर्ता बाहिर जानुहुन्छ।
प्रश्न कुरा।
डाक्टर केसी मरे मरोस्, प्रधानमन्त्रीले राजिनामा दिनुहुन्न,
केसी मर्नुहुन्न, किन त्यहाँका डाक्टरले नै भनेको छ केसी मर्नु मारिनु हुँदैन। अब उहाँको चाहिँ जुन अहिलेसम्म चाहिँ राष्ट्रिय सभाले चाहिँ केही गर्छ कि भन्ने आश उहाँको मनमा थियो, त्यो सकियो।
त्यो पनि सक्यो आजबाट।
अब उहाँले चाहिँ कमसेकम यसबारेमा के कमी भएको छ, पुरा भएकालाई स्वागत गरेर कमी भएका मागलाई फेरि नयाँ ढङ्गले छलफल र बहस वार्ताको विषय बनाउनुपर्छ। अब अनसन बस्नु हुँदैन। म त हार्दिकतापूर्ण यो सगरमाथा टेलिभिजन मार्फत भन्छु, आदरणीय विद्वान डाक्टर साहब केसीजी, तपाईँले लामो सङ्घर्ष गर्नुभयो, धेरैपल्ट अनसन बस्नुभयो, जे उपलब्धि राष्ट्रले चिकित्सा क्षेत्रमा प्राप्त गरेको छ त्यसको संरक्षण सम्वर्धन गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरा अगुवाई गरिदिनुहोस् आग्रह गर्छु। अनसन तोडिदिनको लागि म अनुरोध गर्छु।
उही गरेर यो भन्दा हुन्छ नि।
अहिले पनि भन्यो उहाँका समर्थकहरूले सुनेको छ, म उही गरेर भन्छु, मलाई उसको हिसाबले त मेरो आफ्नो ठाउँको मान्छे हो नि केसी त। उहाँ रामेछापको, म दोलखाको, उहाँको मावली घर,
जे होस् डाक्टर केसीलाई एउटा सत्याग्रहीलाई पटक पटक जिउँदै मारिरहने भए होइन नेताहरूले, राजनीतिज्ञहरूले,
उहाँको मावली घर र मेरो जन्मघर त एकै ठाउँ हो केसीजीको।
एउटा सत्याग्रहीलाई राजनीतिज्ञहरूले पटक पटक जिउँदै मारिरहने भए, यसमा त छलपट
हामी कहिल्यै मार्दैनौँ। उहाँले यो चिकित्सा शिक्षा विधेयक कार्यान्वयन गर्ने कुरामा अगुवाई गर्नुपर्छ हो। भोलि आयोगको अध्यक्ष बसेर चाहिँ उहाँले गर्नुपर्छ, होइन भोलि
निचोड यसो भन्नु न। अब यो अहिलेको गतिरोध अन्त्य हुने काङ्ग्रेसको आन्दोलन सुन्नुहोस् है, काङ्ग्रेसको आन्दोलन, डाक्टर केसी द्वन्द्वकालीन मुद्दा एकैचोटि यदि यो संयोग होइन भने आएका छन् नि, यसको समाधानको उपाय सूत्र एउटा मात्रै डाक्टर केसीको माग पुरा गरिदिने भने यो सबै समाधान होला नि जस्तो देखिन्छ। फेरि देखिँदाखेरि है रूपमा
हो, यही रूपमा पनि सारमा पनि त्यही हो। यसैले मैले के भन्छु भने यो कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट विचार मन नपराउनेहरू र सडकबाटै त्यो अहिले आज म नेपाली काङ्ग्रेसका नेताले भाषण गरेको सुन्दै थिएँ पार्लियामेन्टभित्र है, भेनेजुलाको प्रसङ्ग उठाउँदै भेनेजुलाकै इतिहास दोहोऱ्याउन सक्छु भन्ने सोच दिमागमा राखेको छ भने ती जो जो मान्छेहरू छन् त्यो ढङ्गले गरेका ती मान्छेहरू मुलुकलाई विगत लामो समयदेखि अस्थिरता चाहने साम्राज्यवादी तागत र दलाल लोकसभा पुँजीवादका प्रवक्ताहरू हुन्।
होइन, समाधानको कुरा भन्नुहोस् है, मन नपराउनेले गरे नभन्नुहोस्।
र त्यसले गर्दा अहिले चाहे केसीको नाममा होस्, चाहे त्यो द्वन्द्वका मुद्दाहरूको नाममा होस्, केही नाममा चाहिँ यो सरकारलाई कमजोर गराउन सकिन्छ र सडकबाट ढाल्न सकिन्छ भन्ने सोच नपाल्नुहोस्। यो सरकार, यो संविधान जुन सबै राजनीतिक शक्ति मिलेर बनाएको छन्, त्यसले बनाएको कुरा केसीको माग सम्बोधन भइसकेको छ।
त्यसमा मेरो प्रश्नै होइन, केसीको माग कसरी सम्बोधन गर्ने ताकि द्वन्द्वकालीन मुद्दा पनि कता कता रूपमा समाधान भए उन्मुख देखिँदा रहेछन्, काङ्ग्रेसको माग पनि समाधान भएको देखिने रहेछ रूपमा क्या।
बुझेँ, रूपमा यो केस त्यही हो, केसीले आफ्नो तागत र क्षमता हाम्रा प्रतिपक्षी राजनीति र प्रतिपक्षी नसकेर आफ्नो मुद्दा केही नभएपछि केसी जस्तो एउटा असल मान्छेलाई जुन भरिया बनाएर जुन खालको चाहिँ एउटा अभियान चाल्नु भएको छ, अनि हिजो केसीका माग पुरा गर्यो भने आज त केसीको माग पनि पुरा गरेर भन्ने छैन, उहाँको जीवन रक्षा गरेर भने माग फेरिएको छ, आजदेखि नेपाली काङ्ग्रेसको माग फेरिएको छ।
त्यसकारण मैले तपाईँलाई प्रश्न गरेको
त्यस कारण हामी केसीको जीवन रक्षा गर्ने कुरामा सरकारले पहल कदमी गरेर उहाँलाई अनुरोध पनि गर्छ, प्रधानमन्त्री पनि गएर भोलि पर्सि भेट्नुहुन्छ, वार्ता सायद वार्ता कमिटी पनि बन्ला है, किन नराख्नु?
त्यो नैतिकता राख्नुहुन्छ प्रधानमन्त्रीले गएर उहाँलाई भेट्ने
नेपाल नागरिक हो, नेपालको प्रधानमन्त्री किन नराख्नु? उहाँले चाहिँ के भने उहाँले चाहिँ बरु उहाँलाई चाहिँ वास्तवमा केसीलाई चाहिँ उ गर्नु पर्यो, मानहानिको मुद्दा दिनुपर्ने हो, मानसिक सन्तुलन गुमेको व्यक्ति भनेर जस्तो तुच्छ तहमा उहाँ जस्तो विद्वान मान्छेले भन्न सक्ने कुरा हो। पूर्वाधार ऊ त सत्याग्रही भनेर हामी जुन खालको सम्मान गरेका छौँ त्यसले बदनाम गराउने कुरा हो कि बदनाम गराउँछ, बदनाम गराउन पाइन्छ, त्यो खालको बुद्धि हो।
होइन, त्यो के भन्नुभयो थाहा छैन। अब त जीवन रक्षाको विषय आयो नि।
ती चाहिँ सबै चिजलाई चाहिँ कम्तीमा प्रतिपक्ष अथवा विदेशी तागतले त्यसलाई चाहिँ समर्थन गर्दै अहिले सरकार र प्रधानमन्त्रीलाई चाहिँ कमजोर बनाउने जुन खेल खेलिन्छ भनेदेखि त्यो सही होइन। सही नहुँदा हुँदै पनि कम्युनिस्ट सरकार भनेको जनताको कुरा सुन्ने सरकार हो, प्रतिपक्षको कुरा सुन्ने सरकार हो। अन्तर्राष्ट्रिय तागतको चासोलाई सम्बोधन गर्न खोज्ने प्रयत्न गर्ने, हाम्रो विधिसम्म ढङ्गले, फेरि हाम्रो विधिसम्म ढङ्गले खोज्ने प्रयत्न गर्ने सरकार भएको नाताले यी तमाम चिजको सम्बोधन गर्ने गरी हामी अगाडि बढ्छौँ, केसीलाई मार्न दिँदैनौँ।
हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व पर्यटन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलसँग समसामयिक नेपालको अवस्थाका विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।